सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ। त्यसो भएको हुनाले सङ्घीय संसदमा विचाराधीन शिक्षा सम्बन्धी विधेयक चाँडोभन्दा चाँडो पास गर्ने, त्यसमा अघि नै साथीहरूले भनिसक्नु भएको छ, आफ्ना स्वार्थ छन्, आफ्ना अधिकारका कुरा छन्। आफ्नो स्वार्थको कुरा गर्दा अर्काको अधिकारको बारेमा चासो चिन्ता नगर्ने हाम्रो बानी छ। तर त्यो शिक्षा विधेयकलाई सन्तुलित बनाउन जरुरी छ, त्यसलाई विद्यार्थी केन्द्रित बनाउन जरुरी छ, अभिभावक केन्द्रित बनाउन जरुरी छ। विद्यार्थी र अभिभावकको सर्वोत्तम हितलाई केन्द्रमा राखेर शिक्षकका हितहरू, विद्यालयका कर्मचारीका हितहरू, निजी र आवासीय विद्यालयका हितहरू, सामुदायिक र सार्वजनिक विद्यालयका हितहरूलाई ती केन्द्रीय विषयवस्तुको चारैतर्फ राखेर सबैका लागि एउटा सन्तुलित कानुन बन्छ। तपाईहरूको लगानी खेर जान दिइँदैन। शिक्षाका क्षेत्रमा तपाईहरूको भएको योगदानलाई न्यूनीकरण गर्ने, कमजोर गर्ने काम गरिँदैन। मैले यति आग्रह गरेँ, यतिमा तपाईहरू विश्वस्त हुनुहोला भन्ने मेरो निवेदन छ।